नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझीलाई आज अदालतमा उपस्थित गराउने तयारी। पक्राउ पुर्जी जारी भएका अरू 3 जना अझै फरार। पूर्व गृहमन्त्री खाँड बयानको लागि सरकारी वकिलको कार्यालयमा। देशका विभिन्न ठाउँमा सवारी दुर्घटना, एकजनाको ज्यान गयो, 63 जना घाइते। नवलपरासीमा न्युरो टिप्न गएका श्रीमान श्रीमतीको नारायणी नदीमा डुबेर ज्यान गयो। मेक्सिकोमा मालवाहक ट्रेलर र भ्यान आपसमा ठोक्किँदा 26 जनाको मृत्यु। दुर्घटनापछि चालक फरार, मृतकको संख्या बढ्न सक्ने अनुमान। र नेपाली महिला र पुरुष 3 जना अन्तर्राष्ट्रिय खेलाडीलाई सम्मान। युवा उद्यमी विकास खड्की, सङ्गीतकार आनन्द राई र समाजसेवी जेसिका चेम्जोङ सहितलाई अभिनन्दन। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने ठगी धन्दामा संलग्न रहेको अभियोगमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई प्रहरीले आज अदालतमा उपस्थित गराउने तयारी गरेको छ। गएको वैशाखको 20 गते पक्राउ पुर्जी जारी भएपछि फरार रहेका रायमाझी हिजो काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ परेका हुन्। रायमाझीलाई एमाले सचिवबाट निलम्बन गरिसकेको छ। प्रहरीले पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक, काङ्ग्रेसका पूर्व सांसद आङटावा शेर्पा तथा इन्द्रजित राईका छोरा निरज विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। तर तिनैजना फरार रहेपछि सम्भावित ठाउँमा खोज तलासलाई तीव्र पारिएको प्रहरीले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म पूर्व उपप्रधानमन्त्री रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 13 जना पक्राउ परेका छन्। गएको बुधबार पक्राउ परेका खाँडले बिचौलियासँग पैसा लिएको तथा गृहमन्त्री हुँदा विभिन्न नीतिगत निर्णय गरेर ठगीमा सघाएको प्रमाण प्रहरीले फेला पारेको छ। यही प्रकरणमा पक्राउ परेका सचिव टेकनारायण पाण्डेले प्रहरीलाई दिएको बयानमा खाँडलाई बुझाउन बिचौलियासँग आर्थिक लेनदेन गरेको उल्लेख गरेका छन्। खाँडसँगै पक्राउ परेका उनका स्वकीय सचिव नरेन्द्र केसीले ठगी प्रकरणमा 5 लाख रुपियाँ लिएको अभियुक्तहरूको बयान रहेको छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेर हिरासतमा रहेका काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले बयानको लागि सरकारी वकिलको कार्यालयमा लगेको छ। प्रहरीले आज बयानको लागि खाँडलाई काठमाडौँको बबरमहल स्थित सरकारी वकिलको कार्यालयमा लगेको हो। गृहमन्त्री खाँड सहित नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकालाई आइतबार हिरासतमा राखेर अनुसन्धानको लागि 4 दिनको म्याद थप गरिएको थियो। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै गरिएको ठगीमा पक्राउ परेका मुख्य आरोपीहरूले खाँडको नाम लिएपछि उनको संलग्नता रहेको भन्दै प्रहरीले खाँडलाई गत साता पक्राउ गरेको थियो। यही प्रकरणमा तानिएर फरार भएका नेकपा एमालेका सचिव एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई प्रहरीले आइतबार राति पक्राउ गरेको थियो। काठमाडौँ उपत्यकामा आजदेखि 2 हप्ताको लागि मेलम्चीको पानी वितरण रोकिने भएको छ। सिन्धुपाल्चोकको हेलम्बु 1 मा रहेको आयोजनाको मुहान तथा हेडवर्क्समा केही उपकरण जडान तथा मर्मत सम्भार गर्नुपर्ने भएकाले 2 हप्ताका लागि पानी वितरण बन्द हुने मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। आयोजनाका अनुसार सामान्य बाढी आएको बेला आयोजना सञ्चालनमा नै राख्ने गरी अहिले उपकरण जडान तथा मर्मत सम्भार गर्न लागि हो। यसअघि 2077 साल चैतमा पहिलो पटक मेलम्चीको पानी अस्थायी रूपमा काठमाडौँ उपत्यकामा वितरण गरिएको थियो। तर 2078 जेठ मसान्तसम्म मेलम्ची खोलामा आएको बाढी पहिरोले मुख्य सुरुङ बाहेकमा क्षति गरेपछि पानी वितरण रोकिएको थियो। मर्मत सम्भार गरेर फेरि 2078 चैतमा दोस्रो पटक मेलम्चीको पानी वितरण गरिएको थियो। त्यसपछिको वर्षामा बन्द गरिएको पानी वितरण गएको मङ्सिरदेखि फेरि सुरु गरिएको थियो। गोर्खामा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, 5 जना घाइते भएका छन्। काठमाडौँबाट गोर्खाको लागि छुटेको बा 01025 च 6204 नम्बरको जीप गण्डकी गाउँपालिका 6 घौचुरको कच्ची सडकमा गैराती दुर्घटना भएको हो। दुर्घटनामा जीपमा रहेकी त्यही ठाउँकी 78 वर्षकी किरमाया आलेको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा गण्डकी गाउँपालिका 6 कै 77 वर्षकी कनमाया आले, 78 वर्षका धनबहादुर आले, 81 वर्षका तीर्थबहादुर आले, 72 वर्षका पूर्णबहादुर थापा र 65 वर्षकी गङ्गामाया थापा घाइते भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक डीएसपी लीलाराज लामिछानेले बताउनुभयो। घाइतेहरूको चितवनको भरतपुरमा रहेको मेडिकल कलेजमा उपचार भइरहेको छ। जीपका चालक गण्डकी गाउँपालिका 6 का केहर सिंह थापालाई प्रहरीले पक्राउ गरेको छ। हावाहुरीले सडकमा ढालेको रुखलाई छल्ने क्रममा दुर्घटना भएको हुन सक्ने जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख वेदनाथ भण्डारीले बताउनु भएको छ। काठमाडौँमा पेन्सन पट्टा सम्बन्धी काम सकेर घर फर्किँदै गरेकाहरू दुर्घटनामा परेको जनाइएको छ। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 5 सिर्दीमा आज बिहान बस दुर्घटना हुँदा 27 जना घाइते भएका छन्। काठमाडौँबाट पोखराको लागि छुटेको ग 1 ख 9635 नम्बरको बस अनियन्त्रित भई सडकबाट 50 मिटर तल खसेको हो। दुर्घटनामा घाइते भएका सबैको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक अवधेश विष्टले जानकारी दिनुभएको छ। घाइतेमध्ये 9 जनालाई थप उपचारको लागि पोखरा रेफर गरिएको उहाँले बताउनुभयो। अन्य घाइतेको भने दमौलीमा रहेको अस्पतालमा उपचार भइरहेको प्रहरी निरीक्षक राजकुमार विकले जानकारी दिनुभयो। यसैबीच चितवनको खैरेनी नगरपालिका 8 पर्सा बजारमा बस दुर्घटना हुँदा 31 जना घाइते भएका छन्। कलैयाबाट काठमाडौँको लागि छुटेको बागमती प्रदेश 03001 ख 2561 नम्बरको बस अनियन्त्रित भई गैराती दुर्घटना भएको हो। बस अनियन्त्रित भई सडक छेउमा पल्टिएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका सबैको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अन्यको अवस्था भने सामान्य रहेको छ। नवलपरासी पूर्वको नन्दपुरमा न्युरो टिप्न गएका श्रीमान श्रीमतीको नारायणी नदीमा डुबेर ज्यान गएको छ। मध्यबिन्दु नगरपालिका 2 नन्दपुरमा नारायणी नदीमा डुबेर कोल्हुवाका अन्दाजी 55 वर्षीय सोमबहादुर बोटे र अन्दाजी 50 वर्षीय बगरी बोटेको ज्यान गएको हो। चितवन राष्ट्रिय निकुञ्जमा न्युरो टिप्न जाँदा उनीहरूलाई नारायणी नदीले बगाएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी नायब परीक्षक सन्तोष पाठकले जानकारी दिनुभयो। हिजो बेलुका नदीले बगाएर बेपत्ता भएका दुवैको शव गैराती फेला परेको पाठकले बताउनुभयो। बाढीले अवरुद्ध भएको बीपी राजमार्ग खुलेको छ। हिजो बेलुका 8 बजेपछि काभ्रेको रोसी गाउँपालिकाको कालढुङ्गा र चिउरी बासमा लेदो सहितको बाढीले राजमार्ग अवरुद्ध भएको थियो। लेदोलाई हटाएर रातिदेखि नै गाडीको आवत जावत खुलाएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। कालढुङ्गामा लेदो माटोले 2वटा माइक्रोबस र 2वटा पिकअप भ्यान गरी 4वटा गाडी पुरेको थियो। लेदोसँगै बाढी आएपछि यात्रु र चालक गाडीबाट ओर्लिएर सुरक्षित ठाउँमा गएका थिए। लेदोमा फसेका गाडीलाई डोजरको सहयोगमा निकाल्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। यस्तै लेदोसहितको बाढीले चिउरी बासमा सडकसँगै रहेका क्षेत्रबहादुर लामाको 2वटा घरमा नोक्सानी पुर्याएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझीलाई आज अदालतमा उपस्थित गराउने तयारी। पक्राउ पुर्जी जारी भएका अरू 3 जना अझै फरार। पूर्व गृहमन्त्री खाँड बयानको लागि सरकारी वकिलको कार्यालयमा। देशका विभिन्न ठाउँमा सवारी दुर्घटना, एकजनाको ज्यान गयो, 63 जना घाइते। नवलपरासीमा न्युरो टिप्न गएका श्रीमान श्रीमतीको नारायणी नदीमा डुबेर ज्यान गयो।
मेक्सिकोमा मालवाहक ट्रेलर र भ्यान आपसमा ठोकिँदा 26 जनाको मृत्यु, दुर्घटनापछि चालक फरार, मृतकको संख्या बढ्न सक्ने अनुमान। र नेपाली महिला र पुरुष 3 जना अन्तर्राष्ट्रिय खेलाडीलाई सम्मान, युवा उद्यमी विकास खड्की, सङ्गीतकार आनन्द राई र समाजसेवी जेसिका चेम्जोङ सहितलाई अभिनन्दन।
ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा thank you Vatsalya.
Vatsalya natural IVF.
आहा, आहा, क्या मिठो पास्ता यार। पास्ता होइन, नुडल्स हो। पास्ता नुडल्स हो। पास्ता हो, नुडल्स हो। पास्ता पास्ता हो,
नुडल्स हो।
अब तपाईँ खाएर भन्नुहोस्, पास्ता हो कि noodles? 2 PM Italia Napolitana pasta noodles. Like pasta, like noodles.
Like pasta, like noodles.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुरको 29मा रहेको रामनगर माविमा कक्षा 6मा अध्ययनरत सोनिया प्रजा आइतबार साइकल पाउँदा फुरुङ्ग भएकी थिइन्। स्कुलका शिक्षक तथा अभिभावकसँग साइकल लिन भरतपुर आएकी सोनियाले अब हिँडेर स्कुल जान बाध्यता हटेको बताएकी छिन्। उनीसहित आइतबार भरतपुर महानगरपालिकामा साइकल दिएको थियो। महानगरका प्रमुख रेणु दाहालले विगत 3 वर्षदेखि सामुदायिक विद्यालयमा अध्ययनरत विपन्न जेहेन्दार छात्राहरूलाई साइकल उपलब्ध गराउँदै आएको महानगरले बताएको छ। यो वर्ष 6वटा वडाका 13वटा विद्यालयमा अध्ययनरत 126 विपन्न छात्रालाई महानगरले साइकल दिएको प्रमुख दाहालले बताउनु भएको छ। उहाँका अनुसार यस वर्ष सीताराम संस्कृत माविका 3, राष्ट्रिय आमाबी ठिमुराका 1, आदिकवि भानुभक्त माविका 4, बालकुमारी माविका 11, बालकुमारी कन्या माविका 10, चमेली देवी माविका 21, लक्ष्मी मावि लङ्कुका 11, बाह्रघरे माविका 11, भरतपुर माविका 7, नारायणी नमुना माविका 7, चितवन माविका 7 र मोहन माविका 21 जना विपन्न छात्राहरूलाई यस वर्ष साइकल वितरण गरिएको हो। स्वास्थ्य तथा सामाजिक विकास महाशाखा मार्फत साइकल वितरण भएको हो। महाशाखाका प्रमुख शान्ता पौडेलले 9,83,262 भ्याटसहित रुपियाँको साइकल वितरण भएको बताउनु भएको छ। प्रति साइकलको मूल्य 1798 रुपियाँ रहेको छ। छात्राहरूलाई शिक्षाको पहुँचसम्म नियमित 6798 रुपियाँ रहेको छ। छात्राहरूलाई शिक्षाको पहुँचसम्म नियमित पुर्याउने उद्देश्यले 2076 सालदेखि भरतपुर महानगरले मेयरसँग छात्रा कार्यक्रम मार्फत साइकल वितरण गर्दै आएको भरतपुर महानगरका शैक्षिक प्रशासन महाशाखाका प्रमुख महेन्द्र पौडेलले जानकारी दिनुभयो। कालिका समाचारमा अब अर्थ समाचार। साझा यातायातले नयाँ रुटमा विद्युतीय बस मार्फत सेवा सुरु गर्दैछ। साझा यातायातले पाटन ढोका, रत्नपार्क, ज्ञानेश्वर, रातोपुल, गौशाला, चावहिल, बौद्ध, जोरपाटी, दक्षिण ढोका रुटमा सोमबारदेखि 3वटा बिजुली बस चलाउन लागेको हो। साझा यातायातका महाप्रबन्धक महेन्द्र राज पाण्डेका अनुसार यो रुटमा भविष्यमा 15वटा बिजुली बस चलाउने योजना रहेको छ। साझा यातायातले 40वटा बिजुली ल्याएको मध्ये 3वटा यसअघि नै सञ्चालन गरिसकेको थियो। सोमबारदेखि थप 3वटा बस सञ्चालनमा आउन लागेको हो। सोमबार 2:30 बजेदेखि पाटन ढोकाबाट बसहरूले सेवा थाल्दैछ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोमा मालवाहक ट्रेलर र भ्यान आपसमा ठोकिँदा 26 जनाको मृत्यु भएको छ। उत्तरी राज्य तमौलीपासको राजमार्गमा मालवाहक ट्रेलर र भ्यान ठोकिएपछि आगो लागेको थियो। मालवाहक ट्रेलरलाई तान्ने अगाडिको भाग भने दुर्घटनास्थलमा भेटिएको छैन। दुर्घटनापछि चालक फरार भएको अनुमान गरिएको छ।
घटनास्थलमा हेर्दा मृतकको संख्या बढ्न सक्ने अनुमान गरेका छन्। परिवारका सदस्यसहित घुमघाम गर्न निस्किएकाहरू दुर्घटनामा परेको अनुमान गरिएको छ। दुर्घटनास्थलमा भेटिएको परिचय पत्रको आधारमा दुर्घटनामा मेक्सिकोकै नागरिकहरू परेको अनुमान गरिएको छ। अधिकारीहरूले दुर्घटनाको विस्तृत विवरण आउन बाँकी रहेको र दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको जनाएको छ। मेक्सिकोमा सन् 2002मा भएको सन् 2021मा भएको एक सवारी दुर्घटनामा 53 जनाको ज्यान गएको थियो। कालिका समाचारमा अब खेल समाचार। नेपाली महिला र पुरुष 3 जना अन्तर्राष्ट्रिय खेलाडीलाई सम्मान गरिएको छ। सम्मानित हुनेमा पहिलो नेपाली महिला अन्तर्राष्ट्रिय बडी बिल्डर तथा तेक्वान्दो खेलाडी निर्मला महर्जन, पहिलो महिला रेस्लर भगवती खड्का र बडी बिल्डर तथा सर्वाधिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक विजेता उमेश राई रहेका छन्। सोही अवसरमा युवा उद्यमी विकास खड्की, सङ्गीतकार आनन्द राई र समाजसेवी जेसिका चेम्जोङ सहितलाई अभिनन्दन गरिएको छ। बागमती प्रदेशसभा सदस्य रमा आले मगर र चन्द्रागिरी चेम्बर अफ कमर्सका अध्यक्ष रामनारायण घिमिरेले नेपाल नामक सामाजिक संस्थाद्वारा आयोजित कार्यक्रममा उनीहरूलाई सम्मान एवं अभिनन्दन गरेको बताउनु भएको छ। संस्थाका अध्यक्ष रजनी श्रेष्ठ र सचिव एवं कार्यक्रम संयोजक सुरेन्द्र श्रेष्ठ रमनले देशको प्रतिभालाई सम्मान गर्न पाएकोमा गौरवान्वित भएको बताउनु भएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझीलाई आज अदालतमा उपस्थित गराउने तयारी। पक्राउ पुर्जी जारी भएका अरू 3 जना अझै फरार। पूर्व गृहमन्त्री खाँड बयानको लागि सरकारी वकिलको कार्यालयमा। देशका विभिन्न ठाउँमा सवारी दुर्घटना, एकजनाको ज्यान गयो, 63 जना घाइते। नवलपरासीमा न्युरो टिप्न गएका श्रीमान श्रीमतीको नारायणी नदीमा डुबेर ज्यान गयो। मेक्सिकोमा मालवाहक ट्रेलर र भ्यान आपसमा ठोकिँदा 26 जनाको मृत्यु। दुर्घटनापछि चालक फरार, मृतकको संख्या बढ्न सक्ने अनुमान। र नेपाली महिला र पुरुष 3 जना अन्तर्राष्ट्रिय खेलाडीलाई सम्मान। युवा उद्यमी विकास खड्की, सङ्गीतकार आनन्द राई र समाजसेवी जेसिका चेम्जोङ सहितलाई अभिनन्दन। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।